शेषनागमाथि शयन गर्नेवाला त्यो पूर्ण ब्रह्म परमात्मा मथुराको जेलखानाभित्र माता देवकीको आठौं गर्भमा आठौं सन्तानका रूपमा भगवानले जन्म लिनुभयो। त मथुराबाट वसुदेवजीले लिएर जानुभयो, नन्द बाबाको घरमा लगेर छोडेर आउनुभयो। नन्द बाबाको घरमा हेर्नुहोस् सन्तान भएको छैन। आज यति धेरै चिन्ताग्रस्त हुनुहुन्छ नन्द बाबा। हजारौं हजार गाई पाल्नु भएको छ, गाईको सेवा गर्ने गर्नुहुन्छ। एक दिन ब्राह्मणहरू आउनुभयो, ब्राह्मणहरूले भन्नुभयो, आशीर्वाद लिनुभयो। ब्राह्मणले आशीर्वाद दिनुभयो, अरे नन्द बाबा हजुरलाई बधाई छ, हामीले आशीर्वाद दिएका छौँ, सन्तान सुख प्राप्त होस्। त नन्द बाबाले भन्नुहुन्छ, बुढेसकाल भइसक्यो प्रभु, अहिलेसम्म त मेरो सन्तान भएका छैनन्, अब सन्तान सुख मैले कहाँबाट प्राप्त गर्ने? आज अब ऋषिगणहरूले भन्नुहुन्छ, हे ब्राह्मण देव, हजुरहरूले मन्त्र जप्न थाल्नुहोस्, हजुरहरू मन्त्र जप्दै जानुहोस्, मन्त्र जप्दै जानुहोस्। आज नन्द बाबाले भन्दै हुनुहुन्छ, हजुरले के गर्नुहोस्, गाईको दुध हामीलाई खुवाउनुहोस्, हाम्रो सेवा गर्नुहोस्, हामी मन्त्र जप्छौँ, हजुर पनि मन्त्र जप्नुहोस् र भगवानलाई नै हामीले बोलाउँछौँ। त्यसो भए आज नन्द बाबाले सारा ती ब्राह्मणहरूको सेवा गर्दै हुनुहुन्छ, मन्त्र जप्न लाग्नु भएको छ। सारा ऋषिगणहरू समय बित्दै गयो। आज नन्द बाबाको घरमा अब सन्तान हुनेवाला छ रे। सारा गोकुलवासी यति खुसी भएका छन्, ती सारा गोप गोपीहरू भगवानको स्वागतका लागि नन्द बाबाको घरमा सन्तान जन्मनेवाला छ, यति खुसी भएका छन्। नयाँ नयाँ कपडाहरू किनेका छन्, सबै सजी सजाउ भएका छन् महाराज। त समय बित्दै गयो। आज भगवान कृष्ण कन्हैया स्वयं जन्मन कहाँ जन्मनु भयो? कारागारका बीचमा जन्मनु भएको, तर रात्रिकै समयमा लिएर जानुभयो, आज्ञा दिनुभयो वसुदेवजीले, लिएर जानुभयो नन्द बाबाको घरमा लगेर छोडेर आउनु भएको छ, योग मायालाई लिएर आउनु भएको छ महाराज। उज्यालो भयो। अब भगवानको जन्म प्राकट्य महामहोत्सव नन्द बाबाले कसरी मनाउँदै हुनुहुन्छ यहाँ वर्णन गर्नुहुन्छ। नन्दो महामनस्तेभ्यो वासोलङ्कार गोधनं सूतमा गदबन्दिभ्यो एन्ने विद्योपजीविनः। यति धेरै धुमधामका साथमा मनाउन लाग्नु भएको छ। जो जो आउनुहुन्छ एउटा द्वारबाट एउटा चिज दिइरहनु भएको छ, अर्को द्वारबाट अर्को चिज दिइरहनु भएको छ। सारा ऋषिगणहरू आउनु भएको छ। एकजनाले फलाम लिएर जानुभयो, अर्कोले चाँदी लिएर जानुभयो, अर्कोले भन्छन् अरे तिमी त पूर्वद्वारमा गएछौ, दक्षिणतिरबाट त सुन दिइरहनु भएको छ नन्द बाबाले। त फेरि दगुर्दै दगुर्दै दक्षिणतिर गएका छन्, गाई दिनुभएको छ। यति खुसी हुनुभएको छ नन्द बाबा महाराज। यसरी भगवानको जन्म महोत्सव मनाउन लाग्नु भएको। तर एउटा नियम थियो कि हरेक वर्ष वार्षिक कर बुझाउनु पर्थ्यो, त्यो पनि कंसलाई गएर बुझाउनु पर्थ्यो, कर बुझाउने नियम थियो। तर आज समय सबै गइसकेछ, तर पनि त्यो महोत्सव मनाउँदा मनाउँदै कर तिर्न जानुपर्छ भन्ने नै बिर्सनु भएछ नन्द बाबाले। आज विचार गर्नुहुन्छ, मैले त कर बुझाउन बिर्सेछु। नन्दः कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। आज त्यो वार्षिक कर बुझाउनका लागि नन्द बाबा गाईको गौरस लिएर, माखन लिएर त्यहाँबाट नन्द बाबा मथुरातिर आउनुहुन्छ। मथुरामा आएर कर बुझाउनुहुन्छ, कंससँग भेट हुन्छ, कुराकानी हुन्छ। मेरो घरमा त बुढेसकालमा पनि छोरो भएको छ, कंसले बधाई दिन्छ, बधाई छ नन्द बाबा हजुरलाई। त जानुहुन्छ वसुदेवजीसँग गएर मिल्नुहुन्छ नन्द बाबा। वसुदेवजी र नन्द बाबाको संवाद चल्दैछ। नन्द बाबाले भन्नुहुन्छ, हे भगवान, अब मेरो घरमा एउटा सन्तान जन्मेको छ, मैले यो खुसी हजुरलाई टक्राउन पनि सक्दिनँ, किनभने हजुरका कति सन्तान भए सबै त्यो दुष्ट कंसले सबै मारिदिन्छ। तर वसुदेवजीले विचार गर्नुहुन्छ, मैले मेरो छोरालाई त लगेर छोडेर आएको छु, आज यहाँ आएर कंसलाई नै आएर भन्न लाग्नु भएको छ। भन्नुहुन्छ, अरे आजभोलि मैले ज्योतिष शास्त्र पढेको छु, ज्योतिषमा पनि म निपुण भएको छु। नन्द बाबाले भन्नुहुन्छ, त्यसो भए मेरो घरमा पनि छोरो जन्मेको छ, मेरो छोराको पनि हेरिदिनु पर्यो के छ। नन्द बाबाले भन्न लाग्नु भएको छ महाराज वसुदेवजी, नेयं स्तेयं बहुतिथं सन्त्युत्पाता स गोकुले। हे नन्द बाबा, हजुर गइहाल्नुहोस्, गोकुलमा अनिष्ट हुनेवाला छ, मैले देखिरहेको छु, म त ज्योतिषमा निपुण भइसकेँ अहिले त। आज हस्याङ फस्याङ गर्दै गर्दै दग्रिँदै दग्रिँदै आउनु लाग्नु भएको छ। हे राजन, सुखदेव स्वामीजीले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, अब कंसले विचार गर्छ, जब अष्टभुजाको रूप धारण गर्नुभयो महामाया भगवतीले र भनिदिनु भयो तँलाई मार्नेवाला त म होइन, अन्त कतै जन्म लिइसकेको छ। त आज कंसले विचार गर्छ, त्यसो भए जन्म लिएको छ भने पक्कै पनि जन्म लिनेवाला त सानो हुन्छ। जति पनि शिशुहरू जन्मेका छन् संसारभरि जन्मेका सारा बच्चालाई म मारिदिन्छु, त्यही निर्णय गर्छ र विचार गर्छ। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं सकार निघ्नन्ति पुरग्राम प्रजादिषु। हे राजन, आज त्यो कंसले एउटा पुतना नाम गरेको राक्षसनीलाई आज्ञा दिन्छ। त्यो पुतना नाम गरेको राक्षसनी आफ्ना दुवै स्तनभरि कालकुट विषलाई धारण गरेकी छे। अब सारा शिशुहरूलाई मार्नका लागि भनेर निस्कन्छे। घुम्दै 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 आज गोकुलका बीचमा त्यो पुतना राक्षसनी पुग्छे। अब विचार गर्छे, जहाँ हेरे पनि सबैजना सजी सजाउ भएका छन्, राम्रा राम्रा लुगा लगाएका छन्। अरे नन्द बाबाको घरमा त कान्हाको जन्म भएको छ, शिशु जन्मेका छन्, बधाई दिनका लागि सबै गइरहेका छन् यशोदा मातालाई। अब पुतनाले पनि विचार गर्छे, अरे म पनि बच्चा मार्नै हिँडेको, श्री गणेश पहिला त्यहीँबाट गरौँ, सुरु गरौँ। सबै यति राम्रो भएर हिँडेका छन्, सबै राम्रो राम्रो लुगा लगाएर हिँडेका छन्, आफूलाई हेर्छे राक्षसनी छे। अब यति सुन्दर रूप धारण गर्छे कि सुखदेव स्वामीजीले भन्दै हुनुहुन्छ, मनोहरन्तीं वनितां ब्रजौकसां। सारा ब्रजवासीको मनलाई मोहित गराउनेवाला यति सुन्दरी बन्छे, जे चाहन्छे त्यही रूप धारण गर्न सक्छ, त्यस्तो सामर्थ्य छ उसमा। त यति सुन्दरी बनी मानौ कि स्वयं लक्ष्मी माता नै संसारमा आउनु भएको छ, त्यस्तो सुन्दर रूप धारण गरी मनोहरन्ती वनितां ब्रजौकसां, सारा ब्रजवासीको मनलाई मोहित गराउनेवाला रूप धारण गरी त्यहाँबाट सरासर अरू सबै गइरहेका छन् नन्द बाबाको घरमा, ऊ पनि सँगसँगै नन्द बाबाको घरमा गई। हेर्नुहोस्, भगवानले थाहा पाउनुभयो मलाई मार्नका लागि भनेर आफ्ना स्तनभरि कालकोट विषलाई धारण गरेर आज पुतना आउँदै हुनुहुन्छ। भगवानले विचार गर्नुहुन्छ, स्वागत छ माताजीलाई, अब के गर्ने? भगवानले यहाँ नयन बन्द गर्नुभएको छ, आँखा चिम्लिदिनुहुन्छ, निदाएको जस्तो गर्नुहुन्छ भगवान। बालम प्रतिच्छन्न, भगवानले विचार गर्नुहुन्छ, अरे अब यसको अर्थ अनेक प्रकारले गरेका छन्। पुतनाले किन आँखा चिम्लिन्? भगवानले किन आँखा चिम्लिनु भयो पुतनालाई देख्ने बित्तिकै? त यहाँ अनेक अर्थ गर्नुहुन्छ। विबुध्यतां बालक मारिकाग्रहं चराचरात्मा सनिमीलिते क्षण। भगवानले के गर्नुभयो? दुवै आँखा बन्द गर्नुभयो। त सन्तहरूले यसको धेरै अर्थ गर्नुभएको छ। भगवानले किन आँखा बन्द गर्नुभयो? भगवानलाई लाग्यो कि भगवान यति सुन्दर हुनुहुन्छ, मलाई मार्न भनेर आएकी हुन् पुतना, तर त्यो सुन्दरतालाई देखेपछि मार्न भनेर आएको कतै प्रेम भाव जागा भयो भने भगवानको नयनमा यस्तो माधुर्यता छ, भगवानले जसलाई एकचोटि हेर्नुभयो त्यो हेरेको हेरै हुन्छ, त्यति सुन्दर हुनुहुन्छ भगवान, सबैलाई मन्त्रमुग्ध गराइदिनुहुन्छ। त भगवानले विचार गर्नुभयो र भगवानले आँखा चिम्लिनुभयो। फेरि भन्नुहुन्छ होइन, भगवानले किन आँखा चिम्लिनु भएको? भगवानले विचार गर्न लाग्नुभयो, म त यो ब्रजभूमिमा के गर्न आएको हो भगवान?
माखन खान भनेर आउनु भएको, तर माखन त अहिलेसम्म मुखमा परेको छैन। तर सबैभन्दा पहिले विष लिएर स्तनभरि कालकुट विषलाई लिएर विष खुवाउन आउनु भएको छ। त भगवानले आँखा चिम्लेर भन्दै हुनुहुन्छ, भोलेनाथलाई पुकार्दै हुनुहुन्छ, हे भोलेनाथ, संसारमा विष पान गर्ने काम त हजुरको हो कि होइन? हामीले कथा सुनिसक्यौँ, समुद्र मन्थनबाट त्यति धेरै विष निस्कियो, त्यो सारा विषलाई भगवानले पान गर्नुभयो, घाँटीमा राख्नुभयो, नीलकण्ठ बन्नुभयो भगवान। त भगवानलाई प्रार्थना गर्दै हुनुहुन्छ, भोलेनाथलाई स्मरण गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, हे भोले बाबा हजुर आउनुहोस्, आएर यो विषलाई चाहिँ हजुरले पान गर्नुहोस्। भोलेनाथलाई बोलाउन लाग्नु भएको छ। अनन्तमारोपयदङ्कमन्तकं यथोरगं सुप्तमबुद्धिरञ्जुधि। फेरि भन्दै हुनुहुन्छ, अरे त्यो पनि होइन होइन, भगवानले आजबाट राक्षसलाई मार्न सुरु गर्नु छ त सबैभन्दा पहिला जुनसुकै काम गर्दा पनि हामी मङ्गलाचरण गर्छौँ, भगवानलाई स्मरण गर्छौँ। कृष्णले पनि मङ्गलाचरण गर्नका लागि आँखा चिम्लिदिनु भयो। तर हेर्नुहोस्, जे गर्न भगवानले आँखा चिम्ले पनि भगवानले नयन बन्द गर्नुभयो। त त्यो पुतनाले विचार गर्छे, भगवानलाई लिएर उड्न लागि, भगवानलाई लिएर हिँड्न लागि। भगवानले सबैभन्दा पहिला त विष पान गर्नुभयो, जति विष थिए। अब फेरि विचार गर्नुहुन्छ, यिनलाई त उद्धार मैले नगरी कसले गर्ने उद्धार। अब भगवानले रगत पनि पान गर्न लाग्नुभयो। यति धेरै दुखेको छ, यति धेरै कष्ट भएको छ, त्यो पुतना कराउन लागि गाढं कराभ्याम भगवान प्रपीड्य तत् प्राणै समं रोष समन्वितो पिबत। भगवानले त्यो पुतनाको सारा रगत पनि पान गर्नुभयो, उसको प्राणसहित भगवानले पान गरिदिनु भयो। भागवत भगवानको यति आत्तिएकी छे, रुन लागेकी छे, अब त यति सुन्दरी बनेर गएकी थिए, तर त्यो सुन्दर रूप पनि कहिलेसम्म धारण गरेर बस्न सक्ने? अब त उसको त्यो राक्षस स्वभावमा परिणत भएको छ, राक्षसको रूप धारण गरेकी छे। भगवानले छोड्नुहुन्न। सा मुञ्च मुञ्चालमिति प्रभाषिणी, सा मुञ्च मुञ्च, मलाई छोड मलाई छोड भन्छे, रुन्छे, विलाप गर्छे। तर पनि भगवानले भन्नुहुन्छ, आमा मलाई स्तनपान गराउन आउनु भएको, मैले त छोड्नेवाला छैन, मैले पनि छोडेँ भने हजुरको हालत के हुन्छ? त आज भगवानले सारा रगत पनि पान गरिदिनु भयो, पुतनालाई उद्धार गर्ने काम गर्नुभयो। साम्ब सदाशिव भगवानको। सारा गोकुलवासी यति धेरै डराएका छन्, रुन लागेका छन्, जान्छन् भगवान त पुतनाको छातीमा खेलिरहनु भएको छ। त पुतनाको शरीर यति विशाल छ, त्यो पुतनाको शरीरले लडाएका रुखहरूलाई, त्यो पुतनाको शरीर यस्तो छ कि चिरा चिरा गरेर काटेर ती सारा गोपवासीहरूले डढाउन लागेका छन्, संस्कार गर्न लागेका छन्। तर हेर्नुहोस्, त्यति विशाल शरीरलाई डढाउँदाखेरि त सारा गोकुल गनाउनु पर्ने हो, तर त्यो भएन। यति मगमग बास्ना आयो त्यसको शरीरबाट कि भगवानले त्यसका सारा कुरा पान गर्नुभएको थियो। दैह्यमानस्य देहस्य धूमस्सा गुरु सौरभ। हेर जन, त्यो पुतनाको शरीरबाट त सुगन्ध प्रवाहित हुन लाग्यो, सारा गोकुल नै सुगन्धमय बन्यो। त वर्णन गर्नुहुन्छ, हे नाथ, जसलाई मार्न भनेर आएको त भगवानले त्यो मार्न आएकोलाई पनि किन सद्गति दिनुभयो? किनभने मार्न आएकोलाई त नरक पठाउनु भएको भए पनि हुन्थ्यो, तर किन भगवानले त्यसलाई पनि उद्धार गर्ने काम गर्नुभयो, त्यसलाई पनि राम्रो गति दिनुभयो? त भगवानले किन प्रदान गर्नुभयो? किनभने कुनै पनि एउटा पनि गुण छैन। पुतना कस्ती छे? पूतना लोक बालग्नि राक्षसी रुधिरासना जिघांसयापि हरये तनं दत्त्वा पसद्गतिं। हे राजन, लोक बालग्नि सारा लोकका साना साना बच्चाको रगत पान गर्ने वाली त्यस्तो दुष्ट स्वभाव कि राक्षसी राक्षसी स्वभाव मात्रै छ, कुनै पनि राम्रो गुण एउटा पनि केही पनि गुण छैन।
त्यस्तीलाई पनि भगवानले के गर्नुभयो? परम गति प्रदान गर्ने काम गर्नुभयो, सद्गति प्रदान गराउनुभयो, सद्गति दिनुभयो भगवानले। त भगवानले किन त्यस्तो गति प्रदान गर्नुभयो? त को थिए पुतना? पुतनाले भगवानको किन त्यस्तो सौभाग्य प्राप्त गरी आफ्ना स्तनहरू पान गराउन पाई? त्यो पुतना को थिए? राजा परीक्षितले सुखदेव स्वामीजीलाई सोध्न लाग्नु भएको छ, हे राजन, पुतनाको पूर्वजन्म वृत्तान्त श्रवण गराउनुहुन्छ। जुन बेलामा भगवानले वामन अवतार धारण गर्नुभयो, वामन अवतार धारण गरेर भगवान बलि राजाको दरबारमा गएर 3 पाउ जमिन माग्नुभयो। बलिको छोरी हुनुहुन्थ्यो रत्नमाला, यति सानो हुनुहुन्छ, यति माया लाग्ने हुनुहुन्छ, टाढैबाट देख्ने बित्तिकै यस्तो त मेरो छोरा भएदेखि मैले यी स्तन पान गराउँथेँ, कति माया लाग्दो हुनुहुन्छ भगवान। त भगवानलाई देखेर उसले मनमन विचार गर्न थाली। त भगवानले विचार गर्नुभयो, भगवानले सबैको मन त मनका कुरा सबै भगवानले बुझ्नुहुन्छ। भगवानले आशीर्वाद दिनुभयो, तथास्तु भनिदिनुभयो। तर भगवानले के गर्नुभयो? 3 पाउ जमिन त माग्नुभयो, तर बलि राजालाई के गर्नुभयो? सारा संसारै नापिदिनु भयो छल गरेर। त बलि राजालाई आज पाताल लोकमा पठाइदिनु भयो। हे राजन, ती रत्नमालाले विचार गर्छिन्, अरे यस्तो मूर्ख मेरा पिताजीलाई पहिला चाहिँ सामान्य तरिकाले आउने अनि छल गरेर मेरा पितालाई सच्चिदानन्द भगवानको मेरा पिताजीलाई आज पाताल लोकमा पठाइदिने, यति धेरै रिस उठ्यो। ती रत्नमालालाई विचार गर्छिन्, अब यस्तो छोरा चाहिँ मेरो भएको भएदेखि म त के गर्थेँ, मेरो आफ्नै स्तनमा कालकुट विष धारण गरेर मारिदिन्थेँ। त भगवानले त्यसलाई पनि आशीर्वाद दिनुभयो, तथास्तु भनिदिनुभयो। त्यही भएर आज स्वयं त्यो रत्नमाला नै पुतना बनेर जन्म लिएकी छे। भगवानलाई स्तनपान गराउने इच्छा पनि पुरा गरिदिनुहुन्छ, भगवानले विष पनि पान गरिदिनुहुन्छ र त्यसलाई उद्धार गर्ने काम पनि गरिदिनुहुन्छ। तत् पूतना मोक्षं कृष्णस्यार्भकमद्भुतं शृणुयात् श्रद्धया मर्त्यो गोविन्दे लभते रतिम। जसले यो पुतनालाई वध गर्नुभएको अत्यन्तै मार्मिक कथा जसले श्रवण गर्नुहुन्छ त्यसको सारा पापहरू नष्ट हुन्छन्। भगवान गोविन्दमा लभते रतिम, भगवान गोविन्दमा मति लाग्छ। आज अत्यन्तै मार्मिक तरिकाले वर्णन गर्दै हुनुहुन्छ। हे महाराज, भगवान कृष्ण कन्हैया 125 वर्षसम्म यो संसारमा बस्नुभयो। भगवानले अनेक लीलाहरू गर्नुभएको छ। हरेक दिन त्यति नै मार्मिक मार्मिक लीलाहरू गर्नुभएको छ। भगवान जब 108 दिनको पुग्नुभयो, जन्मरक्षयोगम योगे समवेतयोसिताम, जन्म नक्षत्रको आगमन भयो। त माताले विचार गर्नुहुन्छ यशोदा महारानीले कि मेरो छोराको आज जन्म नक्षत्र आएको छ। सारा गोपवासीहरूलाई बोलाउनुहुन्छ, बोलाएर के गर्न लाग्नु भएको छ? नाच्न लाग्नु भएको छ, गाउन लाग्नु भएको छ। तर भगवान त निदाइरहनु भएको जस्तो गरिदिनुहुन्छ। विचार गर्नुहुन्छ, बल्ल बल्ल निदाएको छ मेरो बाबु, कमसेकम निन्द्रा विचार गर्नुहुन्छ के गर्ने, त्यसो भए बाहिर लगेर सुताइदिनुहुन्छ भगवानलाई चाहिँ ठेलगाडा मुनि लगेर। त आफूभित्र बसेर नाच्न थाल्नुहुन्छ, गाउन थाल्नुहुन्छ, भगवानलाई सबै कुरा थाहा हुन्छ। यता मामाले हेर्नुहोस्, कंसले अनेक प्रकारका राक्षसहरू पठाइरहेका छन्, कहिले के को पठाउँछ, कहिले को पठाउँछ। त आज अत्यन्तै डरलाग्दो शकटासुर नाम गरेको राक्षसै आएर शकटको रूप धारण गरेर बसेको छ। त भगवानलाई थाहा हुन्छ, भगवानले आफ्ना चरणद्वारा त्यो शकटासुर नाम गरेको दैत्यलाई पनि मार्ने काम गर्नुहुन्छ सच्चिदानन्द भगवानको। हेर्नुहोस्, अब शकटासुर भनेको के हो? देहाध्यास हो। भगवानले सबैभन्दा पहिला कसलाई मार्नु भएको छ? पुतना। पुतना भनेको के हो? काम वासना हो। सबैभन्दा पहिलो वासना भनेको काम वासनालाई नमारिकन संसारमा भगवानलाई प्राप्त गर्न सकिँदैन। दोस्रो भनेको देहाध्यास हो। यो शरीरलाई नै हामीले आत्मा सम्झेका छौँ, तर यो शरीर त आत्मा होइन। शरीर के हो? शरीर त मात्रै साधन हो। त्यो कुकुरभित्र पनि, बिरालोभित्र पनि, मुसोभित्र पनि, सारा प्राणीभित्र एउटै तत्त्व समान छ। त्यो तत्त्व भनेको आत्मा तत्त्व हो। हामीभित्र जुन तत्त्व छ त्यो कुकुरभित्र पनि त्यही तत्त्व छ, तर त्यो के तत्त्व हो? आत्मतत्त्व हो। सच्चिदानन्द भगवानको। रुदन्तं सुतमादाय यशोदाग्रह संकिता कृत स्वस्त्ययनं विप्रैः सुप्तैस्तनमुपाययत। आज राजन रुन लाग्नु भएको छ भगवान कृष्ण। आमा यशोदाले स्तनपान गराउन लाग्नुभयो। यसरी अनेक प्रकारका लीलाहरू गर्नुभयो। एक दिन स्तनपान गराउँदै हुनुहुन्थ्यो, तर भगवान यति गरौँ भनिदिनु भयो कि आमालाई लाग्यो मैले आज धेरै दुध खुवाइसकेँ, अब योभन्दा बढी खुवाउन हुँदैन, भुइँमा राखिदिनुहुन्छ, आफ्नो काममा लाग्नुहुन्छ। फेरि तृणावर्त नाम गरेको असुर आउँछ, भुमरीको रूप धारण गरेर आउँछ, सारा चिजलाई उडाएर आकाशमा लिएर जान थाल्छ, भगवानलाई पनि उडाएर लिएर जान थाल्छ। भूमौ निधायतं गोपी विस्मिता भार पीडिता। यति विस्मयचकित पर्नु भएको छ आमा, भुइँमा छोडेर काममा लाग्नु भएको छ। तर त्यो अत्यन्तै भुमरी बनेर आउँछ, यस्तो भुमरी बनेर आउँछ, भगवानलाई नै उठाएर उडाएर लिएर जान थाल्छ। भगवानले हेर्नुहुन्छ यो यसको घर हो, यो यसको घर हो, किनभने अब ठुलो भएपछि तिनीहरूकै घरमा गएर माखन चोर्नु छ। भगवान हेर्दै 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 आउनुहुन्छ, यो चाहिँ यिनको घर रहेछ, सबै चिन्दै चिन्दै आउनुभयो। तब जब थाहा भयो भगवानलाई अब चाहिँ यो हाम्रो एरियाभन्दा बाहिर गइसकेको छ, भगवानले के गर्नुहुन्छ? गले ग्रहीत उत्स्रष्टुं न सक्नोदत भूतार्भकम। गलामा समाउनुहुन्छ त्यो तृणावर्तलाई र भगवानले ढुङ्गामा पछारेर त्यसलाई पनि सद्गति प्राप्त गराइदिनुहुन्छ। सच्चिदानन्द भगवानको। राजन एक दिन माता यशोदा माताले भगवानलाई काखमा राख्नु भएको थियो। त भगवानले हाई गर्नुभएको सारा विश्व ब्रह्माण्डको दर्शन भगवानले आफ्नो मुखभित्र गराउनु भयो। हेर्नुहोस् कति सौभाग्यशाली हुनुहुन्छ माता यशोदा महारानी। आज भन्दै हुनुहुन्छ, खम्रोदसी ज्योतिरनीकमाशाः सूर्येन्दुवह्नि श्वसनाम्बुधिंसं द्वीपान्नगांस्तदुहित्रीर्वनानि भूतानि यानि स्थिरजङ्गमानि। भगवानले के गर्नुभयो? सारा जम्मू प्लक्ष शालमली कुशकञ्च शाक पुष्कर आदि द्वीपहरू सारा विश्व ब्रह्माण्डको दर्शन मुखभित्र गराइदिनु भयो। लाग्छ आमालाई, अरे मैले कता सपना देखिरहेको छु कि? त भगवानले फेरि विचार गर्नुहुन्छ, आमालाई लाग्यो कि त भगवान हुनु भन्ने लाग्यो भनेदेखि भोलिदेखि मन्दिरमा लगेर राखिदिनुहुन्छ। हेर्नुहोस् भगवानको कहाँ सम्मान हुन्छ? एकछिन बिहान गएर धुप गर्छौँ, बेलुका गएर धुप गर्छौँ, अरू बेला मन्दिर तालचा लगाइदिएर हिँड्छौँ। त भगवानले विचार गर्नुहुन्छ, यदि मातृवात्सल्यता कति मिठो छ, कति आनन्ददायक छ, यदि मातृवात्सल्यतामा यदि भगवान भगवत तत्त्वको बारेमा यहाँ केही भयो भनेदेखि त भोलिदेखि त आमाले मलाई माया गर्नेवाला हुनुहुन्न, मातृवात्सल्यताको भाव समाप्त हुन्छ। त भगवानले के गर्नुहुन्छ? योग आमालाई आशीर्वाद दिनुहुन्छ, योग माया आउनुहुन्छ। माताले जे देख्नु भएको एकछिनपछि सबै बिर्सिनुहुन्छ, मैले के देखेको थिएँ भन्ने पनि याद हुँदैन आमालाई। यसरी भगवानले अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ महाराज। त भगवान आज एक वर्ष परिपूर्ण भइसक्नुभयो, तर पनि भगवानको नाम रहेको छैन, भगवानको नामाकरण संस्कार भएको छैन, आजसम्म नाम राखिएको छैन। त एक दिन घुम्दै घुम्दै गर्गाचार्य ऋषि आउनुभएछ। नन्द बाबाले थाहा पाउनुभयो गर्गाचार्य ऋषि हाम्रो घरमा आउनुभएको छ, हाम्रो क्षेत्रमा आउनुभएको छ। जानुहुन्छ, गएर नमन गर्नुहुन्छ, हे भगवान, बालयोरनयोर्नृणां जन्मना ब्राह्मणो गुरु। हे भगवान, हजुर नै संसारमा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, हजुर ब्राह्मण हुनुहुन्छ। हे नाथ, मेरो घरमा दुईटा छोराहरू छन्, हजुरले के गर्नु पर्यो? ती दुईटाको नामाकरण गरिदिनु पर्यो, किनभने ज्योतिष विद्यामा निपुण त अहिले संसारमा अरू कोही हुनुहुन्न हजुर बाहेक। गर्गाचार्य ऋषि हेर्नुहोस्, गर्ग संहिता ज्योतिष विद्यामा निपुण हुनुहुन्छ गर्गाचार्य ऋषि। त वर्णन गर्नुहुन्छ, हे नाथ, हजुरले हाम्रो छोराहरूको नामाकरण गरिदिनुहोस्। अब ऋषिले विचार गर्नुहुन्छ, हेर्नुहोस् आजसम्म ऋषि बस्नु भएको थियो, किन भगवानको नामाकरण गर्न पाउँछु भनेर पौरोहित्य कर्मलाई स्वीकार गरेर बस्नु भएको छ। मैले भगवानको नाम राख्न पाउँछु, मैले त्यो सौभाग्य प्राप्त गर्छु भनेर बस्नु भएको छ। त आज यति प्रसन्न हुनुभएको छ गर्गाचार्य ऋषि। फेरि भन्दै हुनुहुन्छ, हे राजन, म नामाकरण त गर्छु, तर मैले नाम राखेको यदि कंसले थाहा पाए भने बाँकी राख्दैनन्। किन? म त यहाँको गुरु होइन, म कहाँको गुरु हुँ? मथुराको गुरु हुँ। मथुराको गुरुले आएर यहाँ आएर नाम राखिदिँदाखेरि भोलि शङ्का होला, देवकीको छोरा यिनै हुन् भन्ने उसलाई कंसलाई शङ्का हुन सक्छ। त्यो भएर एउटै उपाय छ, हजुर के गर्नुहोस्, छोराहरूलाई लिएर गौशालामा आउनुहोस्, म यही गौशालाको बिचमा बस्छु, तर कसैलाई पनि थाहा नदिकन नामाकरण संस्कार गरौँ। त नन्द बाबाले भन्नुहुन्छ, हुन्छ ठिक छ। आज गौशालाका बिचमा हुनुहुन्छ। माताहरूले हेर्नुहोस्, यशोदा महारानीले र रोहिणी महारानीले अब सन्तानलाई लिएर नामाकरण गर्न जान लाग्नु भएको छ। नाम राख्नका लागि जाँदै हुनुहुन्छ। बिचमा विचार गर्नुहुन्छ आमाहरूले, अरे यदि विद्वान हुनुहुन्छ, यदि जान्नु भएको छ भनेदेखि हामी के गरौँ, परीक्षा लिगौँ एकचोटि। अब आमाहरूले हेर्नुहोस्, आमाहरूलाई अलिक बढी उत्सुकता हुन्छ अरे, त विचार गर्नुहुन्छ अब म परीक्षा लिनौँ हामी दुईजना भनेर के गर्नुहुन्छ, यशोदा माताको छोरा चाहिँ रोहिणी माताले समाउनुहुन्छ, रोहिणी माताको छोरा चाहिँ यशोदा माताले समाउनुहुन्छ, साट्नुहुन्छ आफ्ना आफ्ना छोरालाई। त जानुहुन्छ ऋषि भएको ठाउँमा। त हेर्नुहोस्, यहाँ अत्यन्तै मार्मिक कथा श्रवण गराउँदै हुनुहुन्छ। गर्गाचार्य ऋषिले जब भगवानलाई देख्नुहुन्छ, भगवानलाई देखेपछि हेरेको हेरे हुनुहुन्छ। यति धेरै भगवानको नयनमा हेर्नुहोस् यति माधुर्यता छ, त्यो हेरेपछि आँखा अन्त जाँदैनन्, हेरेको हेरे हुनुहुन्छ, आँखा पनि झिम्काउनु भएको छैन। मातालाई लाग्छ अब त गर्गाचार्य ऋषि पनि यहीँनिर परमधाम भइसक्नुभयो, सास पनि फेरेको देखिँदैन, आँखा पनि झिम्केको देखिँदैन। आमा गएर घोजघोजुन लाग्नु भएको छ, अरे गुरुदेव यहाँ आएर हजुरले प्राण किन त्याग्नु पर्थ्यो, आज रुन लाग्नु भएको छ माता यशोदा। तर ऋषिले हेर्नुहोस् भगवानको दर्शन गर्दै हुनुहुन्छ, भगवान पूर्ण ब्रह्म हुनुहुन्छ, हेरिरहनु भएको छ। नाम राख्न लाग्नुभयो, अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते राम इति बलाधिक्यात् बलं विदु। भन्दै हुनुहुन्छ, अयं हि रोहिणी पुत्रो, हे यशोदे, हजुरले जसलाई काखमा लिनुभएको छ यो त हजुरका सन्तान होइनन्। अयं हि रोहिणी पुत्रो, यी को हुन्? रोहिणी नन्दन हुन्। सुहृदः गुणैः, यति धेरै गुणी छन्, यति धेरै गुणगान छ कि अहिले म नाम के राखौँ, अत्यन्तै बलवान हुन्छन्, यिनलाई बलराम भनेर सबैले चिन्छन्। सच्चिदानन्द भगवानको बलाधिक्यात् बलम विदो, बलमा यति निपुण हुन्छन्, नाम के रहन्छ? बलराम। अब भगवान कृष्णजीलाई हेर्नुहुन्छ त भन्नुहुन्छ, हे आमा, हजुरको छोराको नाम मैले के राखौँ? हजुरको छोराको नाम एउटा दुईटा भए पो मैले नाम राख्नु, हजारौँ हजार नामहरू छन्, मैले के चाहिँ नाम राखौँ? विष्णु सहस्र नाम, शिव सहस्र नाम, राम सहस्र नाम, जे जे भने पनि त्यो हजुरकै छोराको नाम हो। त आमाले भन्नुहुन्छ, हे भगवान, मलाई सहस्र नाम चाहिँदैन, मलाई हजारवटा नाम चाहिँदैन, मलाई त केवल एउटा नाम दिनुहोस्, मैले मायाले के भनेर बोलाउँ? त भन्नुहुन्छ, बहुनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। हे आमा, बहुनि सन्ति नामानि, नाम यति धेरै छन्, यति धेरै गुण छन्, यति धेरै महिमा छन्, यति धेरै पराक्रम छन्, जस्तो काम गर्नुहुन्छ त्यस्तै नाम रहन्छ। अब मैले के भनेर नाम राख्नु त भन्नुहुन्छ आमाले, हे भगवान मलाई त्यो थाहा छैन, केही पनि थाहा छैन, हे गुरुदेव मलाई एउटै मात्रै नाम राखिदिनुहोस्। भगवानले भन्नुहुन्छ, गर्गाचार्य ऋषिले नाम राख्दै हुनुहुन्छ भगवानको, इदानीं कृष्णतां गता। अहिले चाहिँ भगवान कृष्ण भनेर जन्मनु भएको छ। कृष्ण कन्हैयालालको, कृष्ण कन्हैयालालको।
जय हो, जय जय।
आमाले भन्नुहुन्छ, हे भगवान हजुर त ज्योतिष पनि हुनुहुन्छ, ज्योतिष विद्यामा पनि हजुर निपुण हुनुहुन्छ, त भनिदिनुहोस् कि मेरो छोराको भविष्य कस्तो हुन्छ, मेरो छोराले कस्ता कस्ता कर्म गर्छन्, कृष्णको अर्थ के हो त्यो पनि भनिदिनुहोस्। त आज गर्गाचार्य ऋषिले भन्न लाग्नु भएको छ, हे आमा हजुरका छोराले के काम गर्नुहुन्छ, कस्तो कर्म गर्नुहुन्छ, आज बताउन लाग्नु भएको छ। ब्रजे वसन्तं नवनीत चौरं गोपाङ्गनानां चदुकुल चौरं। हे आमा, कृष्णको अर्थ हो जसले सबैलाई आकर्षण गर्नुहुन्छ। कृष्ण कस्तो हुनुहुन्छ? चोर हुनुहुन्छ। माता डराउन लाग्नुभयो, अरे भगवान के भन्दै हुनुहुन्छ? पहिले कसैले त हजुरको छोरो त चोर हुन्छ भन्यो भने के भन्नुहुन्छ? कति डर लाग्छ। त भन्दै हुनुहुन्छ, हे भगवान त के कस्तो यति डराउनु भएको छ आमा यशोदा माता। त फेरि भन्दै हुनुहुन्छ, हे आमा तर डराउनु पर्दैन त्यस्तो, किनभने भगवानले के चोर्नुहुन्छ यहाँ वर्णन गर्दै हुनुहुन्छ। ब्रजे वसन्तं नवनीत चौरम। ब्रजमा बस्नुहुन्छ भगवान, नवनीत भनेको नौनी माखन चोर्नुहुन्छ। अलि ठुलो भएपछि भगवानले के गर्नुहुन्छ? गोपाङ्गनानां चतुकुल चौरम। गोप गोपीहरूको वस्त्र हरण गर्ने काम गर्नुहुन्छ। वस्त्र सारा कपडा चोरिदिनुहुन्छ भगवानले। त्यति मात्र होइन, फेरि वर्णन गर्दै हुनुहुन्छ, अनेक जन्मार्जित पाप चौरम। जन्म जन्मान्तरमा गरेको सारा प्राणीहरूको के गर्नुहुन्छ भगवानले? त्यो पापलाई चोर्ने काम गर्नुहुन्छ। जति पनि जन्म जन्मान्तरमा गरेका पापहरू छन्, कल्मषहरू छन्, भक्तले गरेको सारा पापलाई हरण गर्ने काम गर्नुहुन्छ भगवानले। त्यस्तो चौराग्रगण्यं पुरुषं नमामि। त्यस्तो चोरका मालिकलाई, चोरको पनि सामान्य चोर होइन, सबै चोरको पनि मालिक हुनुहुन्छ भगवान त। जो भक्त हुन्छ, जसले भगवानलाई श्रद्धाले पुकार्छ, जसले भगवानलाई श्रद्धाले भज्छ, उसको हृदय कमलमा भगवान प्रविष्ट हुनुहुन्छ र उसको मनै चोरिदिनुहुन्छ, उसका सारा कल्मषहरू नाश गरिदिनुहुन्छ, आफूतिर सबैलाई आकर्षित गराउनुहुन्छ। आज अत्यन्तै प्रसन्न हुनुभएको छ। गर्गाचार्य ऋषिले नामाकरण संस्कार गर्नुभयो। यसरी भगवानको नाम रहन्छ कृष्ण। कृष्ण कन्हैयालालको, कृष्ण कन्हैयालालको।
जय हो।
कालेन व्रजताल्पेन गोकुले राम केशवौ जानुभ्यां सह पाणिभ्यां मृङ्गमाणौ विजह्रतुः। अब भगवान बिस्तारै बिस्तारै घुँडा मारेर हिँड्न थाल्नुहुन्छ, घुँडा मारी मारी हिँड्नुहुन्छ भगवान। त भगवानले हेर्नुहोस् यति माधुर्यताले भरिपूर्ण भएको लीला गर्नुहुन्छ। भगवान 125 वर्ष धराधाममा बस्नुहुन्छ। हेर्नुहोस् अहिले 8औं अध्यायमा गएर दशम स्कन्धमा वर्णन गर्दै हुनुहुन्छ। भगवान बिस्तारै बिस्तारै बढ्न लाग्नुभयो, घुँडा टेकेर हिँड्न थाल्नुभयो। भगवानको माधुर्यतालाई हेर्नका लागि सारा देवगणहरू आएका छन्, स्वर्गका देवताहरू आएर आकाश मार्गमा आएर हेरेर बसेका छन्। साम्ब सदा शिवजी आउनुहुन्छ दर्शन गर्नका लागि। आज त्यो लीला हेर्नका लागि भगवान पूर्ण ब्रह्म आउनु भएको छ, तर यस्तो लीला गर्दै हुनुहुन्छ, यति माधुर्यताले भरिपूर्ण भएका लीलाहरू गर्न लाग्नु भएको छ। अब बिस्तारै भगवान बढ्न लाग्नुभयो। हे राजन, अब भगवानले विचार गर्नुहुन्छ, मेरो घरमा त गाई पनि पाल्नु भएको छ, गौ छ, माखन पनि खान पाइन्छ, दही मोही पनि खान पाइन्छ, पाएको पनि छु, तर मेरा यी साथीहरूले खान पाएका छैनन्। कति दुःख गर्छन्, दुःख गर्ने यिनीहरू छन्, काम गर्ने यिनीहरू छन्, तर दही माखन कहाँ जान्छ? सबै जम्मा गर्छन्, लगेर कंसलाई लगेर बुझाउँछन्, खान पाएका छैनन्। भगवानले विचार गर्नुहुन्छ, मैले त खाएको छु, मेरा साथीहरूलाई पनि खुवाउँछु। त मनसुखा तनसुखा श्रीधामा मधुमङ्गल आदि सारा सखाहरूले जम्मा गर्नुहुन्छ। भगवानले यमुनाको तीरमा सारालाई भेला गर्नुहुन्छ अनि विचार गर्न लाग्नुहुन्छ, अरे आजदेखि हामीले के गर्ने, अब चोरी काम शुभारम्भ गर्ने। भगवान आफै अध्यक्ष बन्नुभएको छ चोर समितिको, सच्चिदानन्द भगवानको।
जय हो।
आज चोरी गर्नका लागि तयार हुनुभयो। भगवानले भन्नुहुन्छ सबैभन्दा पहिला त आफ्नो आफ्नो घरमा चोरेर आउने भोलि, किनभने घरमै कुटाइ खाइयो भनेदेखि कसले चोर्न सक्छौँ, पहिला हामीले आफ्नो आफ्नो घरमा हेरौँ। त सारा घरमा गए बेलुका। भोलिपल्ट फेरि त्यही समयमा सबैजना यमुनाको तीरमा जम्मा हुनका लागि आएका छन्। कोही रुँदै रुँदै आएका छन् महाराज, कोही हाँस्दै हाँस्दै आएका छन्। जसले चोर्न पाए, जसले खान पाए, यति खुसी भएका छन्, प्रसन्न भएका छन्। आजसम्म यसरी खान पाइएको थिएन, भगवान हजुरले गर्दाखेरि हामीले त खान पायौँ, कसैले थाहा पनि पाएनन् भनेका छन्, हाँस्दै आएका छन्। अब जसले थाहा पाएर आमाको बुवाको कुटाइ खाए, रुँदै रुँदै आएका छन्, आफ्नै घरमा कुटाइ खाइयो, अर्काको घरमा जाँदा के होला हालत? हे भगवान, हामी त चोर्न जानेवाला छैनौँ, रुँदै आएका छन्। त भगवानले सबैलाई सम्झाउनुहुन्छ। अब भगवान हेर्नुहोस्, भगवानले भगवानको बालपनको लीलाले यहाँ अत्यन्तै आध्यात्मिक अर्थ प्रदान गर्नुभएको छ। अब भगवान ती गोपिनीहरूको घरमा जान लाग्नु भएको छ, जसले भगवानलाई माया गर्छन्। हेर्नुहोस्, भगवान कसको घरमा जानुहुन्छ? त्यसको घरमा मात्रै जानुहुन्छ जसले भगवानलाई प्रेम गर्छन्, जसले भगवान आइदिए हुन्थ्यो भनेर जसले कामना गर्छन्, तिनीहरूको घरमा भगवान जानुहुन्छ। गएर के गर्नुहुन्छ? गोप बालकलाई पनि लिएर जानुहुन्छ, माखन चोर्नुहुन्छ। कति उपद्रव गर्नुभएको छ, कति त तिनीहरूलाई पीडा दिनुभएको छ, तर त्यो पीडामा पनि ती गोपिनीहरू खुसी भएका छन् महाराज। एक दिन भगवान आउनु भएन, कुनै दिन भगवानले कसैको घरमा पनि चोरी गर्नु भएन भने ती सारा गोपिनीहरू जम्मा हुन्छन्, रुन थाल्छन्। अरे आज भगवान तिम्रो घरमा नि आउनु भएन, तिम्रो घरमा नि आउनु भएन, भगवान कतै बिरामी हुनुभयो कि? आज ती गोपिनीहरू सारा भेला हुन्छन्। अब के गर्ने? यशोदा कहाँ जाउँ भन्छन्, तर जान त जाने अर्काको घरमा, अर्काको छोरो जतिखेर पनि जान, समाजले के भन्छ, के का लागि जाने हामी? त तिनीहरूले न्यु बनाउँछन्, एउटा एउटा बहाना बनाउँछन्, के का लागि जाने, कुरा लगाउन भने पनि जाउँ कमसेकम। त ती सारा गोपिनीहरू जम्मा हुन्छन् र गएर माता यशोदा मातालाई गएर कुरा लगाउन थाल्छन्, न्यु पारेर जान्छन्। एउटी गोपिनीले यशोदालाई कुरा लगाउँछिन्, अरू गोपिनी हेरेका छन्, भगवानलाई हेरिरहेका छन्, भगवान रुन लाग्नु भएको छ। अरे मेरो बारेमा कुरा लगाउने, भगवान रुन लाग्नु भएको छ, रिसाउनु भएको छ। त अरू गोपिनी त्यो छविलाई हेरिरहेका छन्, यति मन्त्रमुग्ध भएका छन्। अर्को गोपिनीले फेरि कुरा लगाउन थाल्छिन्, अर्को गोपिनी हेर्न थाल्छिन्। सुखदेव स्वामीजीले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, ती गोपिनीहरूले कसरी आफ्ना भावलाई माता यशोदा कहाँ गएर वर्णन गर्छन्। बत सान मुञ्चन् क्वचिद समये क्रोश सञ्जातहासं स्तेयं स्वाद्वत्यत दधिपय कल्पितैस्तीययोगैः मर्कान् भोक्ष्यन् विभजति सचेन्नाति भाण्डं भिनत्ति द्रव्यालाभे सगृहकुपितो यात्युपक्रोश्यतो का। हे राजन, ती गोपिनीहरू जान्छन्, गएर यशोदालाई अब कुरा लगाउन थालेका छन्। एउटी गोपिनीले भन्छन्, के भन्छन् त्यो वर्णन गर्दै हुनुहुन्छ। हे यशोदे, तिम्रो छोराले हामीलाई साह्रै दुःख दिनुभएको छ, दिएका छन्। यशोदा माताले भन्नुहुन्छ, यति हेर्नुहोस्, यति भोला छ मेरो छोरा, कसरी दुःख दिन्छ तिमीहरूलाई? तर ती गोपिनीले भन्दैछिन्, हे यशोदे, तिम्रो छोराले आएर सारा हाम्रा गाईका बाछाहरू फुकाइदिन्छन्। माताले भन्नुहुन्छ, ठिकै छ, तिमीहरू गाई दुन गएका थियो होला, त गाई दुन लागेको बेलामा मेरो बाबु गएर गाईका बाछा फुकाइदिए, त्यो त ठिकै छ।
अर्की गोपिनीले भन्छन्, अरे गाई दुने बेलामा फुकाएको भएदेखि त बरु हुन्थ्यो, कमसेकम राम्रो हुन्थ्यो। तर के गर्छन्, बतसान मुञ्चन क्वचित समय, क्वचित असमय, समय नै नभइकन गाई धुने समय भएपछि त फुकाउनु ठिक थियो, तर गाई धुने समयभन्दा अगाडि नै गएर बाछो फुकाइदिइहाल्छन्। त हामी गाई धुन गएको बेला फुकाउने होइन, अगाडि नै गएर फुकाउँछन्। अर्की गोपिनीले भन्छन्, अरे तिम्रा छोराले हामीलाई साह्रै दुःख दिएका छन्। किन कहिलेकाहीँ गाली गर्न त मन लाग्छ, तर गाली गर्यो भने के गर्छन्, हामी गाली गरिरहेका छौँ, अगाडि बसेर हाँसिदिन्छन् झन्। क्रोश सञ्जात हाँस, गाली गर्यो भने हाँस्छन्, तर जति गाली गरे पनि गाली पनि सुन्नेवाला छैनन्। त आउँछन् आएर सारा माखन खान्छन्, मिश्री, सारा माखन खाए त केही थिएन, हामीले भेट्ने गरी नै राखिदिएका छौँ माखन मिश्री, तर त्यो खान मान्दैनन्, जहाँ नभेट्ने छ त्यहीँ गएर भाँडै फुटाएर खानुपर्छ। त्यति गरे पनि बरु ठिकै थियो, कमसेकम आफूले त खाए ठिकै थियो, सारा गोप बालकहरूलाई पनि खुवाउँछन्, त्यतिले मात्रै पनि पुग्दैन। फेरि भन्नुहुन्छ, अर्की गोपिनीले भन्छन्, हे यशोदे, तिम्रो छोराले आएर के गर्छन्, सारा बाँदरहरूलाई बोलाउँछन्। मर्कान भोक्षण विभजति सजेन्नाति भाण्डम मेनत्ति। बाँदरलाई मर्कान भोक्छन्, बाँदरलाई बोलाएर खुवाउँछन्, त्यति गर्दा पनि अझ चित्त बुझ्दैन। र के गर्छन्, त्यो भाँडो जति पनि बर्तन छ त्यो भाँडा जति सबै फुटाइदिन्छन्। अब त्यतिले पनि चित्त बुझ्दैन, कमसेकम त्यति गरेर पनि कमसेकम मिठो रहेछ भनेर गए त हुन्थ्यो, तर गाली गरिराखेर जान्छन्। अरे तिमीहरूले बनाएको कति नमिठो रहेछ भन्छन्, उल्टै हामीलाई गाली गरिराखेर हिँड्छन्। साह्रै दुःख दिएका छन्। आज ती सारा गोपिनीहरू यसरी एउटा एउटा बहाना पार्छन्, सारा कुरा लगाउँछन् अनि अन्तिममा भन्छन्, हे यशोदे, जे भए पनि तिम्रा छोरालाई कुट्न चाहिँ नकुट्नु, किनभने माया छ, यति प्रेम छ। ती गोपिनीहरूलाई लाग्छ कि हामी गएपछि कुटे भनेदेखि, यशोदाले कुटिन् भनेदेखि के हुन्छ, त माया पनि छ। ती गोपिनीको भाव यस्तो भएको छ, एक दिन भगवान आउनु भएन भने, एक दिन भगवानको दर्शन पाइएन भने सारा यमुनाको तीरमा गएर रुन थाल्छन्, आज भगवानलाई के भयो, आज भगवान किन आउनु भएन। यस्तो भाव विरही भएका छन्, यति विरही भएका छन् ती सारा गोपिनीहरू। राजन, यसरी भगवानले सबैलाई मन्त्रमुग्ध गराइदिनु भएको छ। आउनुहोस्, हामी एउटा भगवानले दही चोरेर खानुभएको एउटा भजन छ, त्यो भजन सुन्दै हामी पुनः अगाडि बढ्नेछौँ। कृष्ण कन्हैयालालको हरे दही चोरी खाने ठेका भाँडा फुटाउने, श्याम तिम्रो यो बानी कहिल्यै नजाने।
दही चोरी खाने ठेक्का भाँडा फोड्ने, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। दही चोरी खाने ठेक्का भाँडा फोड्ने, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। कहिले भन्छौ कृष्ण तिमी, कहिले भन्छौ राम, कहिले भन्छौ कृष्ण तिमी, कहिले भन्छौ राम, भक्तजनको रक्षा गर्ने यही हो तिम्रो काम। दही चोरी खाने ठेक्का भाँडा फोड्ने, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने।
बिर्स्यौ कृष्ण नौनी घिउका डल्ला, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, श्याम तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने।
श्री बालकृष्णलालको।
गाई बाछा फुकाइ लाग्यो वृन्दावन डुलाउन, गाई बाछा फुकाइ लाग्यो वृन्दावन डुलाउन, वृन्दावनमा आयो कृष्ण गोपिनी बोलाउन, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। नाच है त। यशोदाले गाली गर्छन् प्यारो बालालाई, यशोदाले गाली गर्छन् प्यारो बालालाई, गोपिनीले कुरा लाउँछन् नन्द घर आई, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, श्याम तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। नाच है त। गोपिनीको घर घर दही माखन चोरी, गोपिनीको घर घर दही माखन चोरी, बिजुम्बारी छाडी दिन्थे ठेक्का भाँडा फोडी, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, श्याम तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। जय चोरी खाने ठेक्का भाँडा फोड्ने, दही चोरी खाने ठेक्का भाँडा फोड्ने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी